धन्यवाद रमेशजी।
अब देशमा सरकार पनि गठन भयो शक्तिशाली, पार्टी पनि गठन भयो शक्तिशाली, तपाईँहरू के गर्दै हुनुहुन्छ खास?
अब रमेशजी, यो विषयमा अब देख्ने कुरा र गर्ने कुरामा एकदमै फरक हुन्छ। हामी यसरी नै बुझेका छौँ। नाम महत्त्वपूर्ण कुरा होइन, अब सङ्ख्या महत्त्वपूर्ण कुरा होइन, अब मुख्य कुरा विचार हो, सिद्धान्त हो भन्ने किसिममा हामीले लगेका छौँ। अब धेरैको बुझाइमा धेरैले के सोचेका छन् भने अब त शक्तिशाली सरकार भयो र ठुलो पार्टी भयो भन्ने किसिमको कुरा होला। अब हामीले बुझेका छौँ ठुलो हुँदैमा सबै कुरा परिवर्तन हुन्छ भन्ने हामीलाई लाग्दैन। एकपटक सबै नेपाली पञ्च थिए, सबै पञ्च नेपाली थिए, पञ्चायत ठुलो थियो। एकपटक कङ्ग्रेस पनि ठुलो थियो। अहिले कम्युनिस्ट पार्टी भन्ने नामको जुन एउटा गठित पार्टी छ, यो पार्टी ठुलो भएको छ। यसलाई धेरै आश्चर्यको कुरा मान्नु पर्दैन। र हामीले देखेका छौँ ठुलो र सानो भन्ने कुरा त भर्खरै नेपालमा हाम्रो छिमेकी राष्ट्रका प्रधानमन्त्री आउनुभयो। प्रधानमन्त्री आएको बेलामा आफ्नोको सुरक्षाको निम्ति सेना आफूले लिएर आउनुभयो। अब यो सरकार शक्तिशाली या यो सरकार कति परनिर्भर छ, कति कमजोर छ भन्ने किसिमको त यसले देखाउन सक्छ। रमेशजी, म त यही कुराहरू भन्न चाहन्छु।
तपाईँहरूलाई त खुसी हुनुपर्ने नि खास, कम्युनिस्टहरूलाई कम्युनिस्ट एक हुनु राम्रो होइन?
अब एकदमै कम्युनिस्ट हुनु राम्रो कुरा हो। कम्युनिस्टको अनुसार, कम्युनिस्टको सिद्धान्त अनुसार, कार्ल मार्क्सको सिद्धान्त अनुसार, लेनिनको सिद्धान्त अनुसार, माओको सिद्धान्त अनुसार जान सकेको भए कम्युनिस्ट भएकोमा सबै जनताहरू खुसी हुन्थे, काम गरी खाने जनता खुसी हुन्थे, बहुमत जनताहरू खुसी हुन्थे। तर यो त मलाई त अहिले के लाग्छ भने यो व्यवहारले के देखाउँछ, भोलि उहाँहरूले भनेका कुराहरू कहाँ पुगाउँछ, त्यो कुराहरू अब हेर्न बाँकी छ, जनताले हेर्न बाँकी नै छ। र हामी कम्युनिस्ट भनेर हिँडिरहेका मान्छेहरू, हामी कम्युनिस्ट भनेर लागिरहेका मान्छेहरूले पनि के बुझ्न जरुरी छ भने यो पार्टी एकीकरण भनेको भागबण्डाको एकीकरण हो। हामी खुसी कुन आधारमा हुने, के पाउने हामीले त्यसबाट? न हामीले स्वास्थ्य शिक्षा र निःशुल्क पाउँछौँ, न हामीले समृद्धिको कुरा छ, समृद्धिकै घोडा चढेर आउने हो, गाडी चढेर आउने हो, गरिबीको अवस्था यस्तो छ। त्यसैले गर्दाखेरि यसमा खुसी हुनुपर्ने खासै कुरा हामी देख्दैनौँ।
कम्युनिस्टको इतिहास नेपालमा हेर्दा फुटेका इतिहास धेरै छन् रमेशजी, तर तपाईँहरूलाई त अहिले चाहिँ जे होस् यो एकताको प्रक्रिया जे भयो राम्रै भयो भन्नुपर्ने ठाउँमा चाहिँ किन खास दुःख लागिरह्यो?
अब रमेशजी, हामी सिद्धान्त त कुरा गर्छौँ, हामी सिद्धान्तको कुराहरू कहिल्यै पनि हामी छोड्न चाहँदैनौँ। यदि मैले छोडे पनि हाम्रो कार्यकर्ताहरूले तपाईँले त्यो छोड्नुभयो है भन्ने किसिमको कुराहरू आलोचना हुन्छ।
माओले त एकजुटै हो भने होला नि, फुटेर चाहिँ तपाईँहरू एक एक अलग अलग भएर एक एकजना चाहिँ नेता बन भनेर त माओले कहिले भनेनन् नि।
अब हामीले के देखेका छौँ भनेपछि माओले जुट्नुपर्ने परिस्थिति एउटा किसिमको परिस्थिति हो। त्यतिखेर जापानी उपनिवेश चलिरहेको थियो, त्यतिखेर राष्ट्रवादी शक्तिहरू एक भएका थिए, राष्ट्रवादी शक्तिहरूको बिचमा एकताको अगाडि गर्दा आन्दोलन भएको थियो, त्यो आन्दोलन सफलतामा पुग्न खोजेको थियो। तर अहिलेको परिस्थिति त्यो छैन रमेशजी। हामीले जहाँ बुझ्यौँ, कार्ल मार्क्सले नै भन्नुभएको छ, सिद्धान्त बिनाको एकताभन्दा फुट राम्रो। हामी त सर्वहारा वर्गको नेतृत्व गर्ने हो, हामी कम्युनिस्ट त, हामी कम्युनिस्टहरूको शासन, कम्युनिस्ट भएर हामीले काम गर्ने हो, कम्युनिस्ट व्यवस्था देखाउने हो, व्यवहारमा देखाउने हो। त्यसले गर्दा हामी भन्छौँ यो सिद्धान्त बिनाको एकता यो भागभण्डाकै लागि हुनसक्छ। हामीले त सुनिसक्यौँ नि, यो जे पनि बनाए हुँदो रहेछ, आखिर कम्युनिस्टहरू पनि पदको लागि झगडा गर्दो रहेछन् भन्ने कुरा त हामीले यो एकीकरणको विषयमा सुनेनौँ।
पद त चाहियो नि भनेपछि
धेरै विशेष गरेर पद चाहिन्छ।
पद नभई राजनीति गर्न मिल्छ?
पद के को निम्ति भन्ने किसिमको कुरा, पद भनेको जिम्मेवारी हो। त्यो प्रधानमन्त्रीको होस्, त्यो संसदीय दलको नेता होस्, त्यो एउटा पोलिट ब्युरो सदस्य होस्, पद महत्त्वपूर्ण कुरा हामी ठान्दैनौँ, पदलाई महत्त्व ठान्दैनौँ।
सिद्धान्त कम्युनिस्टहरूका लागि सिद्धान्त नेपाली जनताको आस्था विचारसँग जोडिएका कुरा हुनु पर्यो नि त। हिजो माओले के भने भन्ने कुरा उहिलेको वर्षको अहिले केही माने लाग्छ?
अब हामीले देखेको के हो भने अहिलेसम्म
त्यो बेलामा माओले भने होलान्, कार्ल मार्क्सले त्यो बेलामा ठिकै भन्नुभयो होला त्यो बेलाको परिस्थिति समय अनुसार, तर अहिलेको समय परिस्थिति अनुसार त चेन्ज हुनु पर्यो नि।
अब च्यान्ज भन्ने कुरा मैले भने, मैले लगाएको लुगा आज मैले यो अलिअलि सेतो अलिअलि हरियो किसिमको लुगा लगाएको छु, यसलाई म भोलि अलिअलि रातो अलिअलि सेतो लुगा लगाउँदैमा परिवर्तन भएको ठानिँदैन रमेशजी। हामी त्यही कुरा गर्छौँ। परिवर्तन भनेको त्यो कुरा सारमा काम गरी खाने जनताको शासन व्यवस्था, शासन व्यवस्थाको निम्ति परिवर्तन हुने किसिमका आधारहरू के हुन् त? परिवर्तन हुने किसिमका आधारहरूको विषयमा स्वास्थ्य शिक्षालाई लिएको भए परिवर्तन हुन्थ्यो। अब काममामको ग्यारेन्टीको विषयमा लिएको भए परिवर्तन हुन्थ्यो, जनताले त्यो हिजोको काममामको ग्यारेन्टी भइसकेको छ, शिक्षा स्वास्थ्य निःशुल्क भइसकेको छ, अब हामी आर्थिक समृद्धिमा जाउँ न भन्ने किसिमको कुराहरू भए परिवर्तन हुन्थ्यो। तर त्यो कहीँ कतै पनि छैन। त्यसैले विज्ञान के छैन भने विज्ञान हिजोको विज्ञान फरक, आजको विज्ञान फरक भन्ने किसिमको छैन। माथि फालेको वस्तु तलै नै आउँछ, यो विज्ञानले प्रमाणित गरेको कुराहरू हो। त्यसैले गर्दाखेरि मार्क्सले भन्नुभएको मार्क्सवादलाई हुबहु लागू गर्न सक्ने अवस्था नआउला, नआउन सक्छ, त्यो देशको परिस्थिति अनुसार, त्यहाँको अवस्था अनुसार त्यो नहुन सक्ला। तर समाजवादी व्यवस्था अथवा सर्वहारा वर्गको राज्य व्यवस्था आउनको लागि अन्ततः किसान र मजदुरहरू राजनीतिक रूपले सचेत हुनुपर्छ। किसान र मजदुरहरू राजनीति सचेत भएको अवस्थामा हिजोको पेरिस कम्युन जस्तो दुःख पाइँदैन र यस्ता किसिमको कुराहरू थुप्रै छन्। यी थुप्रै कुराहरू भएको कारणले गर्दा हामी देख्छौँ के भने यो जुन हिजोको परिस्थिति र अहिलेको परिस्थिति भन्ने किसिमको कुराहरू छ, यो त नामको कुरा हो, हिजोकै जस्तो चल्छ भने त्यसो भए त हिजो मार्क्सलाई के पनि नमानिन सक्छन् भने मार्क्सले एउटा दार्शनिक नमानिन सक्छन्, उहाँ एउटा वैज्ञानिक नमान्न सक्छन्।
एउटा कालखण्डमा इतिहास गएको थियो, इतिहास मान्न सक्छौँ, त्यहाँबाट राम्रो कुराको पाठ लिने हो हामीले।
एकदमै।
तर आजको समय परिवेश फरक छ। हिजो कुनै बेला माओवादीले पनि माओले यो भनेको थिए, कार्ल मार्क्सले यो राजनीति सम्भव भएन नेपाली राजनीतिमा, कोसिस गरे हो नि माओवादीले पनि।
अब रमेशजी, म यो कुरालाई चाहिँ माओवादीले कोसिस गरेको, माओवादीको सुरुवातमै नेपाल मजदुर किसान पार्टीले राजनीतिक समस्या बनाएको थियो, राजनीतिक समस्या हो भनेका थिए। यो माओवादीलाई किलोसेरा 2 अपरेसनबाट दबाउनुपर्छ, धेरै मान्छेहरू मरिहाल्यो भनेपछि प्रशासनको आडमा जनतालाई तर्सित बनाएर जनतालाई माओवादी होइन कि कम्युनिस्टै नहुने किसिमको वातावरण त खोजेको यो कङ्ग्रेस सरकारले। तर आखिरीमा किलोसेरा 2 अपरेसनले पनि जनता तर्सित भएनन्, आफ्नो विचार र सिद्धान्तले छोडेनन् भने। तर माओवादीलाई हामीले त्यतिखेर के भनेका थियौँ भने माओवादी आफ्नै बलबुतामा चलिरहेको छैन, आफ्नो विवेकले चलिरहेको छैन, यो पक्कै पनि बाह्य प्रभावमा चलिरहेको छ भन्ने किसिमको कुरा बोलेका थियौँ। अन्ततः हामीले के भनेका थियौँ भने यो भारतद्वारा सञ्चालित छ भनेका थियौँ। किनभने बस्ने उठ्ने खाने ठाउँ भारतमा हुने र नेपालमा उसैले हतियार बेच्ने, उसैका प्रमुख मान्छेहरूको बिचमा नेपालको आन्दोलनको निम्ति तयार हुने अहिले खुल्दै आइरहेको छ। खुलेको कुराहरू प्रश्न छ। उहाँकै कार्यकर्ताहरूसँग भन्ने हो भने उहाँले हिजो बन्दुक बोक्नुभयो, बन्दुक उहाँले एकछिन पनि बिसाउनु भएन, तर उहाँले आफ्नो विचारको विषयमा बुझ्न सक्नु भएन। हामी कुन सिद्धान्त त हामीले यो हतियार उठाएका छौँ, यो हतियारले कसरी एउटा यो हतियारको महत्त्व के हो, हामीले अन्ततः जनताको निम्ति के दिन सक्छौँ, जनताको निम्ति के ल्याउन सक्छौँ भन्ने किसिमको कार्यकर्ताले बुझेको थिएन। नेतृत्वले डाइभर्ट गरिदियो। आज शान्तिपूर्ण प्रतिस्पर्धामा आएको छ। अब शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन, अब त संशोधनवादतिर एकदमै अगाडि बढिरहेको छ। अब त पुँजीवादलाई के गरिरहेको छ त एकदमै ओढिरहेको छ।
तपाईँ नेपाल मजदुर किसान पार्टीको एउटा जिल्ला तहको नेताको हिसाबमा भन्नुपर्दा अहिलेको नवगठित नेपाल कम्युनिस्ट पार्टी जो माओवादी केन्द्र र एमाले मिलेर बनेको छ, यो के हो तपाईँको बुझाइमा?
मेरो बुझाइमा रमेशजी, मैले अघि पनि भने, म फेरि पनि भन्न चाहन्छु, यो नवगठित जुन नेपाल कम्युनिस्ट पार्टी गठन भएको छ, यसले आलो पालो सरकारमा जाने बाहेक र विशेष गरेर आफ्ना जुन हिजोका कमी कमजोरीहरू छन् त्यसलाई सुधार्ने ठाउँ मैले कहीँ पनि देखेको छैन। कम्युनिस्टको नाममा समाजवाद उन्मुख भन्ने किसिमको संविधानमा लेखिएको छ, त्यो समाजवाद उन्मुख भन्ने शब्दलाई पनि उहाँले प्रयोग गर्न सक्ने अवस्था देखिरहेको छैनौँ। किनभनेपछि 77% को समर्थन भएको सरकार हो, तर उहाँले संविधान संशोधन गर्नको लागि उहाँले 77% पाएको हो, उहाँले शिक्षा स्वास्थ्य निःशुल्क बनाउनको लागि पाएको हो। त्यसैले जनताका साधारण आधारभूत भनेको खानेपानीको समस्या छ, स्वास्थ्यको सुविधा समस्या छ, शिक्षाको समस्या छ। आज गाउँ गाउँमा धेरै बालबालिकाहरू स्कुल जान सकिरहेका छैनन्, शिक्षामा छुट्टै किसिमको त्यस्तो किसिमको कुनै पनि लगानी वृद्धि भएको छैन। अब केही दिनपछि बजेट आउँदैछ, केन्द्रीय सरकारले बजेट तयार गर्दैछ, प्रदेश सरकारको बजेटका खागाहरू धेरैहरू सुनिराखेका छन्, तर हिजोको भन्दा आजको केही फरक छैन। त्यसैले मेरो बुझाइमा के हो भने नेपाल मजदुर किसान पार्टीले यो नवगठित पार्टीलाई विशेष गरेर भागबण्डाकै रूपमा आज दुईटा अध्यक्ष भइराख्ने, भोलि 2.5 वर्षपछि प्रचण्ड प्रधानमन्त्री हुने र प्रचण्ड प्रधानमन्त्री भएको बेला गृहमन्त्री अर्को हुने, यसरी यो आलो पालो सरकारमा बसिरहनको लागि हो भन्ने किसिमको मलाई लाग्छ। अन्ततः कम्युनिस्ट पार्टीको हिसाबले कम्युनिस्ट नै हो भनेर काम गरेको व्यवहारमा देखियो भने त्यो त जनताले भोलि विश्लेषण गर्न सक्छ।
अब माओवादी र नेकपा एमाले मिलेर बनेको यो नयाँ पार्टी कम्युनिस्ट रहेन,
हामीले हाम्रो बुझाइमा कम्युनिस्ट नाम लेख्दैमा मैले अघि भनेको पनि छु धेरै पटक, मेरो जनताले बुझ्न के जरुरी छ भने मार्क्सवाद भनेको सर्वहारा वर्गको राज्य व्यवस्था हो।
तपाईँको बुझाइ कसरी भयो? जनतालाई प्रश्न पार्नु न।
मार्क्सवादले पुँजीवादको उत्थान, विकास र पतनको नियम लागू भएको छ।
जनताको पक्षमा काम गर्छौँ भनिराख्नु भएको छ। केपी ओलीले चाहिँ अब 10 वर्षमा कायापलट हुन्छ, देश समृद्धितिर जान्छ भन्नुभयो, चाइनाको रेल आउँछ, भारतको रेल आउँछ, विकास हुन्छ भन्नुभएको छ। विकास भयो राम्रो कुरा होइन यो।
मलाई लाग्छ विकास हुनुपर्छ, विकास गर्नको लागि कम्युनिस्ट पार्टीको सिद्धान्त छोड्नु हुँदैन। कम्युनिस्ट पार्टीको सिद्धान्त भनेको त्यो हो, मैले भनिराखेको छु। सम्पूर्ण कम्युनिस्ट चाहनेहरूले हिजो हामी मार्क्सवादी हौँ, हामी पूर्व के अरे चीनमा पानी पर्दा झापामा हामी के गर्थ्यौँ, छाता ओढ्थ्यौँ, मान्छेले बिर्सेका छैनन् भने हामी कम्युनिस्ट भनेर लागेको हो, हामी सर्वहारा वर्गको राज्य व्यवस्था स्थापना गर्ने भनेर लागेको हो। बहुमत मान्छेहरू के छन् भने सरकारको पहुँचमा छैनन्, सरकारको नजिक पुग्न सकिरहेका छन्। विभिन्न किसिमको समस्याहरू जहाँका तहीँ छन्। चुनाव धेरै पटक भयो, धेरै पटक बहुमत आयो, धेरै पटक बहुमतका सरकारहरू चले, तर अन्ततः नेपाली जनताले, बहुमत जनताले केही पाएनन्। जनताले हेरिरहेका छन्। अब शासन व्यवस्था कस्तो हुने भन्ने किसिमको त सिद्धान्तमा भर पर्छ। सिद्धान्तमा भर पर्ने कुराहरू प्रमाणित भएको छ। सिद्धान्तलाई छोड्दै जाने अनि मार्क्सवादको कुराहरू गर्ने र सम्भव छैन। मार्क्सवाद र लेनिनवादको कुरा उठाउनु भएको छ उहाँले मार्क्सवाद र लेनिनवादको कुराहरूलाई मार्क्सको र लेनिनको कुराले उठाउनु भएको छ भने जुन लेनिनले संसदलाई अथवा चुनावलाई प्रयोग गर्नुभएको थियो त्यो हुबहु नै त्यतिसम्म गरिरहनुपर्छ भन्ने कुरा छैन। उहाँले त आफ्नो परिस्थिति नहुन्जेलसम्म हामीले चुनावलाई प्रयोग गर्नुपर्छ। चुनाव प्रयोग गरिसक्यौँ भने हाम्रो पक्षमा जनताले साथ आयो भने, हाम्रो पक्षमा जनता आयो भने हामीले पुनः आन्दोलन गर्नुपर्छ भन्ने किसिमको कुराहरू थियो। उहाँले समाजवादी आन्दोलन गर्नुभयो।
तपाईँहरूले राजनीति सुरु गरेको पनि धेरै भयो। नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्दा होस् या चाहिँ तपाईँको नेपालमा कम्युनिस्ट पार्टीको इतिहास हेर्दा होस् र नेपाल मजदुर किसानको पार्टीको इतिहास जुन छ, लामो समय तपाईँहरू यसरी राजनीति गर्दाखेरि पनि जनता किन आउँदैनन् तपाईँको पक्षमा?
अब रमेशजी, लामै कुरा त
यो अब तपाईँहरूको नेतृत्वमा प्रश्न चिन्ह लाग्ने बेला भएन।
अब हामीलाई यो कुराहरू धेरै कोणबाट अब यो कुराहरू आउँछ। तपाईँहरूको स्थापना भएको धेरै कुरा भयो, तपाईँको पक्षमा आएन भन्ने किसिमको तपाईँले भन्नुभयो भने यो कुरा प्रश्न हुनसक्छ। हामीलाई के लाग्छ भने यदि कार्ल मार्क्स जन्मेको 200 वर्ष भयो, हामीले भर्खरै उहाँको 2 शतवार्षिकी मनायौँ। हामीले मार्क्सवादको अध्ययनलाई व्यापक रूपले कार्यकर्ताको बिचमा लिनुपर्छ, कार्यकर्ताले जनताको बिचमा लिनुपर्छ भन्ने किसिमको कुराहरू हामीले सिकाइ भयो। मार्क्सलाई पनि साथ चाहिएको थियो। मार्क्स पनि एकजना हुन त उहाँ वकिल परिवारमा जन्मिनुभयो, तर उहाँकोलाई पनि आर्थिक अवस्थाको साह्रै समस्या थियो। उहाँलाई एङ्गल्सले साथ दिनुभयो। एङ्गल्सले आफ्नो कारखानाहरू बेच्नुभयो। कारखाना बेचेर मार्क्स कहाँ गएर मैले त कारखाना बेचेँ आजदेखि भनेपछि तपाईँले किन बेच्नुभयो भन्ने किसिमको कुरो मार्क्सले भन्नुभयो। उहाँले भन्नुभयो म त नर्कमै बस्ने पनि, म त यसो हो भने त मेरो सबै चौतर्फी विरोध हुने भयो, म त्यसैले गर्दाखेरि कम्युनिस्ट हुन सक्ने भएन, म उद्योगपति भएर कम्युनिस्ट हुन सक्दैन, मेरो निजी सम्पत्तिले गर्दाखेरि कम्युनिस्ट आउन सक्दैन, त्यसैले गर्दाखेरि मैले त उद्योग बेचेँ भनेर भन्नुभयो। उहाँको सबै लगानी मार्क्सका कृतिहरूमा लगानी भयो, मार्क्सवादको निम्ति लगानी भयो, कम्युनिस्ट घोषणापत्र निकाल्नेमा भयो र उहाँले त्यो साथ पाउनुभयो। हामीले देखेका छौँ मार्क्स जन्मेको 200 वर्ष भयो। आज मार्क्सवादको कुराहरू गर्ने हो भने हाम्रो स्कुल स्कुलमा जाने हो भने हामीले मार्क्स र एङ्गल्सका फोटाहरू देखाउने हो भने हामीले सुनेका छौँ आज यी ठुला पार्टी दुईटा पार्टी एउटा भएका छन्, उहाँहरूकै विद्यार्थीहरूको बिचमा हाम्रो विद्यार्थीहरूको सम्मेलनमा चर्चा परिचर्चा हाँसो पनि उठेको थियो। मार्क्स र एङ्गल्सको फोटा राखेको रहेछ, मार्क्सको एङ्गल्सको फोटाहरू बाटोमा आइसकेपछि मार्क्स एङ्गल्स भनेको यिनी को हुन् भनेर, ल मार्क्स भनेको श्रीमान, एङ्गल्स भनेको श्रीमती। अब हेर्नुहोस् त, यो बुझाइ छ हाम्रो विद्यार्थीहरूको बुझाइ त्यो छ भने ठुलो पार्टीमा लागेर के गर्ने। त्यसैले गर्दाखेरि धेरै भयो भन्दा पनि हामीले सतही कुराहरू, आधारभूत कुराहरू जनताको बिचमा साँच्चै राजनीति भनेको के हो, राजनीति भनेको सेवा हो कि होइन भनेर समर्पित हुन जरुरी छ।
त्यो बेला त आफ्नो उद्योग बेचेर चाहिँ एउटा सिद्धान्त प्रचार अभियानमा चाहिँ नेताहरूले गरे। अहिले त उद्योग बनाउने नेता छन्, बेच्ने नेता त कमै छन्।
अब रमेशजी, उद्योग
यो बेला तपाईँहरूको अभियान चाहिँ सक्रिय रहन्छ।
अब
आजको राजनीति कुरा गर्दैछु मैले। यो बेलामा आफ्ना सम्पत्ति बेचेर पार्टीमा लगाउने मान्छे बिरलै छ।
एकदमै त्यही त नि
बरु अवैध रूपमा चाहिँ भ्रष्टाचार गरेर उद्योग बनाउने, जग्गा जोड्ने, विलासिताको जीवन जिउने कम्युनिस्टहरू नेपालमा हाबी भएका छन्।
रमेशजी, म यो तपाईँको प्रश्नमा समर्थन गर्छु, एकदमै हो। यही समस्याले गर्दाखेरि कम्युनिस्ट मान्छे हुन चाहँदैन। एउटा राजनीति गर्दाखेरि नपाउने भएपछि राजनीति गर्न चाहँदैन। त्यसैले गर्दाखेरि नेपाल मजदुर किसान पार्टीले भनेको के हो भने तेरो मेरो भन्ने कुरा त मनबाट त्याग्नुपर्छ। मनबाट त्यागेन भने, समर्पणको भावना भएन भने जनताको निम्ति राजनीति गर्नुपर्छ भन्ने किसिमको राजनीति भनेको सेवा हो भन्ने भावना आफैमा उत्पन्न नहुन्जेलसम्म राजनीति केही पाउने हो कि, केही पाउनको लागि गर्ने हो कि, केही पाइने होइन भने किन गर्ने? आज यो उदाहरण थुप्रै भएका छन्। त्यसैले गर्दा धेरै लामो समयसम्मका कुराहरू हामीले बुझेका छौँ। यो मार्क्सवादी सिद्धान्तलाई हामीले अहिलेसम्म हामीले के लिएका छौँ, हामीले जनताको बिचमा पुर्याएका छौँ, जनताको बिचमा मार्क्सवादी सिद्धान्तलाई हामीले पुर्याउने कोसिस गरिरहेका छौँ।
अझै हामी गर्दैछौँ। हामी कार्यकर्ताहरू समर्पणको भावना छ। हामीले कम्युनिस्ट व्यवस्था आउँछ भने सर्वहारा वर्ग राजनीतिक रूपले माथि उठ्नुपर्छ।
व्यवस्था आयो त नेपालमा चाहिँ
हामीले देख्यौँ अब यसैले त अब यो कम्युनिस्ट व्यवस्था भन्दा
तपाईँहरू आफैलाई मात्रै नलागे, उनीहरूलाई त कम्युनिस्टै भनिराखेको छ नि।
नै त्यही त नि हामीले भन्यौँ कम्युनिस्ट हुनुको लागि विभिन्न किसिमको कुराहरू छन् रमेशजी।
जनताले महसुस गरे नेपालमा कम्युनिस्ट शासन आयो भनेर, काङ्ग्रेस अत्तालिएको छ, काङ्ग्रेसका अभिव्यक्ति सुन्दाखेरि कतिपय हिसाबमा चाहिँ उनीहरूले चाहिँ अब चाहिँ कम्युनिस्ट शासन आयो, तानाशाही हाबी हुने भयो भनेर चाहिँ प्रतिक्रिया सञ्चार माध्यममा सुनिसक्नुभयो नि तपाईँले।
जनताले अब कङ्ग्रेसले आत्तिहाल्नुपर्ने कुरा त हामीले देखेका होइनौँ, तर कङ्ग्रेस पनि हामीले देखेका छौँ। कङ्ग्रेस पुँजीवादलाई विश्वास गर्छ। कङ्ग्रेसले यसो भाग आफूले नपाउने किसिमको अवस्था आउला, सरकारमा हामी गैर नराख्ने अवस्था आउला, सरकारमा गएको बेलामा भागबन्डाको कुराहरू म कङ्ग्रेसले बनाउन चाहन्छु। हामी कङ्ग्रेसको कुराहरू त विशेष गरेर अन्ततः कङ्ग्रेस पुँजीवादी व्यवस्था चाहन्छ, पुँजीवादी पार्टी नै हो। हामीले देखेका छौँ भारतीय राजदूतले हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँलाई स्कलरसिपका कोठाहरू दिइदिन्छु नि, तपाईँ चुप लाग्नुहोस् भनेका छौँ, हामीले देखेका छौँ। यसरी गर्दाखेरि प्रधानमन्त्रीले स्कलरसिपको आवश्यकता पर्छ भने एउटा सर्वसाधारण जनताको छोराले आवश्यकता पर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि यो भागबन्डा गर्ने ठाउँ हो। यो भागबन्डा गर्ने ठाउँमा कङ्ग्रेसले आत्तिहाल्नुपर्ने कुरा त कङ्ग्रेस पानी बिनाको माछो नै होला, किनभने धेरै लामो समयसम्म सत्तामा बस्यो, सत्तामै जाने हो, सकेसम्म जालझेल गर्ने नै हो। हामीले देख्यौँ नि अस्ति प्रकाशमान सिंहले बोल्दै हुनुहुन्थ्यो यो अपराध लागेका मान्छेहरूलाई यिनीहरूलाई सजायको कुराहरू गर्नु हुँदैन, हामीले बोलेका होइनौँ, हामीले त्यो कुरा भन्न खोज्दा पनि भन्ने किसिमको कुरा हुन्छ। हामीले त भन्यौँ नि अपराधी ठाउँमा मुछिएको मान्छेहरूको पद खारेज हुनुपर्छ, उहाँहरूलाई जनताले के गर्नुपर्छ भने चिन्ह पाउनुपर्छ, हामीले बोलेका हौँ। त्यो कुराहरू उहाँहरूलाई लाग्दैछ। सकेसम्म विभिन्न आपराधिक व्यक्तिहरूले चुनाव जितेका छन्। आपराधिक व्यक्तिहरूले चुनाव जित्दाखेरि मान्छेहरूले के थाहा पाउनेछन् भने एकजना साधारण मान्छे, जनताको सेवा गर्ने मान्छे र एकजना पैसावालो अकुत सम्पत्ति कमाएको मान्छे, कालो बजारी गरेर कमाएको मान्छेहरूको बिचमा तात्विक भिन्नता नेपाली जनताले पाउन सकेका छैनन्। नेपाली जनताले यही हुनुपर्छ भन्ने किसिमको हामीले चाहन्छौँ, यही बुझ्नुपर्छ। यदि बुझेन भने नेपाली जनताले फेरि पनि दुःख पाउँछ। नामको कुराहरू धेरै हुनेछन्, कामको कुरा हुनेछैन। त्यसैले हामी व्यवहारलाई महत्त्व मान्छौँ।
अहिले त सोझा इमान्दार राजनीति गर्ने मान्छेलाई जनताले त पत्याउन छोडे नि, जनता उनीहरूसँग छैन नि।
अब रमेशजी, त्यही त मैले भने नि,
तपाईँ एउटा मैले तपाईँको मजदुर किसान पार्टीको मात्रै कुरा गरेन, एमाले भन्नुहोस्, अब अहिले त ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, जोसँग पैसा छ उसलाई टिकट दिँदा पनि पैसा छ कि छैन भनेर टिकट वितरण हुन्छ, सुन्नुभयो होला।
एकदमै एकदमै रमेश, यो कुरा त अस्तिकै चुनावमा त्यो कुराहरू
इमान्दार चाहिँ गजब राम्रो, तर सङ्गठन पनि राम्रो, तर पैसा छ कि छैन भनेर माथि के हेडक्वार्टरमा चर्चा हुन्छ। यो कतिपय नेताहरूले भन्छन् है मसँग।
एकदमै एकदमै ठिक हो रमेशजी, तपाईँसँग कुरा आएको यथार्थ कुरा हो।
यो बिचमा तपाईँहरूको भूमिका कहाँ हुन्छ? अब
अब हाम्रो भूमिका यो विषयमा हामीसँग पैसा छैन, हामीसँग सिद्धान्त छ। हामीले सिद्धान्त जनताको बिचमा पुर्याउने हो। जनताले सिद्धान्तलाई
जनतालाई त खाना चाहियो नि, भोको पेटमा सिद्धान्त खाएर जनता खुसी हुन्छन्।
अब हाम्रो स्वाधीनता लुटिन्छ भने, स्वतन्त्रता लुटिन्छ भने, देशै रहँदैन भने हामीले विदेशीहरूको दिएको पैसा दान, विदेशीले दिएको दान, विदेशीले दिएको भिखको आधारमा हामीले राजनीति गर्ने होइन। हामी त्यो कुरा गर्नै चाहँदैनौँ। हामीले सुनेका छौँ, हामीले यहाँ बाहिर ठुला ठुला कुरा गर्ने जनताको बिचमा, तर पैसा कति हामीले दिने, पैसा दिने कि नदिने भन्ने किसिमको बार्गेनिङ पनि भएको छ भने पैसाको निम्ति राजनीति गर्ने दलहरूको लागि यो नयाँ न नौलो कुरा होइन मलाई लाग्छ। किनभने हिजो पञ्चायतले जे गरेको थियो त्यो कङ्ग्रेसले गर्यो, कङ्ग्रेसले उछिन्नको लागि एमाले गर्यो, एमाले उछिन्नको लागि माओवादीले गर्यो, आज एमाले माओवादी एकै ठाउँमा आएका छन् भने यो कुनै पनि नयाँ र नौलो कुरा लाग्दैन। उहाँहरू पुँजी बिना, पैसा बिना, झुट र यो ढाँटको राजनीति बिना त उहाँले अरू सिक्नै भएको छैन। जनताले सेवा गर्नुपर्छ भन्ने कुरा त छँदै छैन। तपाईँले भने जस्तै सिद्धान्तले जनताको पेट भरिने होइन, नीति र कार्यक्रमले जनताको पेट भरिने हो। जनताको निम्ति नीति ल्याउनु पर्थ्यो, यो समाजवादी नीतिका किसिमका कार्यक्रमहरू ल्याउनु पर्थ्यो। जनताले शिक्षा स्वास्थ्य पाउने, रोजगारी पाउने। आज विदेशमा 60-65 लाख मान्छेहरू गएका छन्, विदेशमा गइरहेका छन्, तर हामी समृद्धिको कुरा गर्छौँ। नेपाली जनता समृद्धिको कुरा कुन धरातलमा छ भन्ने किसिमको कुरा नेपाल सरकारले बुझिरहेको छैन। आज विदेशमा गएका युवाहरूले भनिरहेका छन् नेपालमा स्थायी शान्ति कहिले हुन्छ, नेपालमा आफ्नै बलबुतामा चल्ने सरकार कहिले हुन्छ, परनिर्भर नरहन सक्ने अवस्था कहिले आउँछ, हामी स्वदेशमै रोजगारी कहिले पाउँछौँ, हामीले विदेशका गल्ली गल्लीहरू धाउनुपर्ने स्थिति किन आउँछ। विभिन्न सामाजिक सञ्जालबाट हामीले सुनेका छौँ, विभिन्न उहाँहरूले अन्तर्वार्ताहरूमा सुनेका छौँ, पत्र पत्रिकामा हामीले ती कुराहरू सुनेका छौँ। तर एउटै नेपाली युवाहरूको चाहना नेपाल सरकारले बुझ्न सकिरहेको छैन। युवाहरूलाई हामीले त यो वैधानिक रूपले बेचबिखन हो भन्छौँ। यो सरकार अझै पनि यो कुराबाट पछि हट्न सकिरहेको छैन। युवाहरूलाई वैधानिक रूपले बेचबिखन गरिरहेको छ। उहाँहरूलाई काम गर्नको लागि पैसा लिनुपर्ने।
चुनावले तपाईँले जे जति कुरा भन्नुभयो सुन्नमा आनन्द भयो, तर चुनावले तपाईँलाई दिएको भूमिका त दिएन नि, बोल्ने बाहेक अरू कुरा त तपाईँहरूको भूमिकै रहेन।
अब यो कुरा त जनताको बिचमा,
प्रतिपक्षमा राख्दै राखेन। चुनाव तपाईँ आफै पनि लड्नुभयो, जनताले तपाईँलाई पनि भोट दिएनन् जिताउने गरी।
अब जनताको बिचमा हामीले कुराहरू त मैले भने रमेशजी, हामीले धेरै ठाउँमा भन्यौँ।
देशभरिको तपाईँको पार्टीको अवस्था हेर्दाखेरि पनि तपाईँलाई प्रतिपक्षको भूमिका समेत जनताले दिएन।
अब जनताले के पनि बुझ्न जरुरी छ भने नेताहरूले धेरै पटक गल्ती गर्छन्, यो उदाहरण चाहिँ लागू हुन सक्छ कि होइन। जनताले कहिले पनि नपाउने चुनाव न हो, यो चुनावले के नै फरक पार्ने हो र? जित्ने भनेको अरू नै हुन्, यिनी ठुलो पार्टी नै हुन्। अब सानो पार्टीलाई जित्नको लागि, यी पार्टीहरूलाई जित्नको लागि यिनीहरूको भूमिका, यिनीहरूसँग खर्च छैन। अब खर्चको नभएको कारणले गर्दा पैसा बिना चुनाव जित्न सकिने अवस्था रहन्छ भने हामीले पनि अब उहाँहरूले दिएको कुराहरू नखाँदा के हुने? कसैले माछा खाए, कसैले मासु खाए, माछा मासुको पोका कसैको घरमा घरमा पुगे, अनि खाममा पैसा पुग्यो। अनि विशेष गरेर उहाँले किनेपछि बाँधिए नि, एउटा एउटा कुरामा बाँधिसकेपछि हामीले दिन्छौँ भनेर एक महिना अगाडिबाट त नेपाल मजदुर किसान पार्टीको सिद्धान्त ठिक छ, अब नेपाल मजदुर किसान पार्टीलाई साथ दिनुपर्छ सबैले भन्ने मान्छेहरू पनि हामी चुनावको अन्तिम अन्तिमतिर जाँदै उहाँहरूका अनुहारहरूलाई हामीले अलिकति फरक पायौँ। हामीले सोच्यौँ अब जनतालाई स्वार्थ आयो होला, जनताले स्वार्थ भनेको त्यही हो होइन, केही दिन पुग्नको लागि चामल आउने होला, एक जोड लुगा आउने होला, अनि दारू आउने होला, यस्ता किसिमको सोच्यौँ। त्यसैले हामीले के देखेका छौँ भने हामीलाई भूमिका नेपाल मजदुर किसान पार्टीलाई भूमिकाको रूपमा जनताले प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा गराएकै छन्। हामीले सङ्गठनको कुराहरू गर्दाखेरि सङ्गठन हाम्रो हिजोको भन्दा तुलनात्मक रूपले राम्रै छौँ। हामी
इतिहास जित्नेले बनाउने हो नि खास,
इतिहास त इतिहासका राम्रा पक्षहरूलाई लिएर इतिहास जित्नेहरूले तयार गराउने हो।
आफू अनुकूल विजय हुनेले। आजको इतिहास हेर्ने हो भने इतिहास विजय हुनेले आफ्नो अनुकूलमा बनाएका छन्। तपाईँहरू विजय हुन सक्नु भएन।
अब विजय हुने कुराहरू त हामीले विचारको त विजय नै हामी नै छौँ, मलाई त्यही लाग्छ। हामीले देखेका छौँ, हिजो प्रधानमन्त्रीले भन्नुभयो हामीले विकासको निम्ति पिएचडी गर्छौँ भन्ने कुराहरू गर्नुभयो, विकासको निम्ति पिएचडी गर्नुपर्छ, गरिसक्छौँ भन्ने किसिमको। जस्तै हामी सिद्धान्त त विचारले त हामीले जितेका छौँ, किनभने नेपाल मजदुर किसान पार्टी बेठिक हो, नेपाल मजदुर किसान पार्टी कुरा मात्रै गर्छ भन्न त सुनेका छौँ हामीले। नेपाल मजदुर किसान पार्टी सरकारमा जान सक्दैन, सरकारमा त यो पुँजीवादी व्यवस्थामा सरकारमा जाने हाम्रो म्यान्डेट पनि छैन, हाम्रो विधानले पनि दिँदैन। हामीले भनेका छौँ भने यो पुँजीवादी सत्तामा हामी किन जाने, पुँजीवादी राज्य व्यवस्थामा गएर एक दुईजना सरकारमा गएर हुने के? हामीले जनताको बिचमा त्यही भोट मागेका थियौँ। हामी प्रखर प्रतिपक्ष।
राम्रो मान्छे एकजनाले पनि धेरै प्रभाव पार्न सक्छ नि।
अब यो कुरा त राम्रो कुरालाई,
आज हिजो चाहिँ बीजेपीको हालत कस्तो थियो भारतमा हेर्नुहोस्, एकजना नरेन्द्र मोदीको उदयसँगै आज बीजेपीले हरेक राज्यमा आफ्नो झन्डा गाडेको छ। एकजना नेता मात्रै यदि चाहिँ गतिलो भइदियो भने चाहिँ सङ्गठन मजबुत हुन्छ र देश परिवर्तनको बाटोमा जान्छ भन्ने कुरा उदाहरण विश्वका हरेक राजनेताले देखाएका छन्।
अब यो बीजेपीको कुरा त अब हामीले देखेका छौँ भारतीय धरातलमा धेरै बीजेपीमा भएको बहुमत हामीले देख्दैनौँ, बीजेपीको विपक्षमा छ। बीजेपी यसरी उदाएको छ भन्ने किसिमको कुराहरू त अब यो किसिमको प्रचार माध्यम भएको छ। हामीले देखेका छौँ नि, सानो राष्ट्रमाथि हस्तक्षेप गर्ने किसिमको राम्रो नीति त कसैले पनि मान्दैन। जस्तै एउटा सानो बच्चा छ, आमा बुवाले त सानै छस् भनेर त्यसको व्यवस्था गर्यो भने के हुन्छ? स्वतन्त्र देशहरूमाथिको हस्तक्षेप के हो? त्यसै गर्दा भारतीय यो जनता पार्टीको कुराहरू गर्नुहुन्छ भने हामीलाई लाग्छ यो विश्वमा एक्लिँदै गइरहेको छ। श्रीलङ्काबाट एक्लिरहेको छ, पाकिस्तानबाट एक्लिरहेको छ, चीनमा पनि यसको सम्बन्ध दोकलाम क्षेत्रलाई हेऱ्यौँ हामीले, दोकलामको एउटा बनाउन वान वे वान रोडको कुराहरू जुन छ, वान बेल्ट वान रोडको कुरा, यसले गर्दाखेरि भारतले यो कुरामा सहमति गर्न सक्दैन, दोकलाम विवाद ल्यायो। नेपालमा त
आफ्नो देशका लागि र पार्टीका लागि त उसको फाइदा छ, त्यो फरक पाटो भयो, उसको आफ्नो नीति होला। तर विश्वका हरेक देशहरूको हेर्ने हो भने एकजना व्यक्ति मात्रै राम्रो भयो भने देश कायापलट भएको छ।
उहाँहरूको हामीले देखेका छौँ रमेशजी,
आत्मनिर्भरको पैसा कतिपयले तानाशाही भन्छ, आत्मनिर्भरको हिसाबमा तपाईँ किम जोङलाई लिन सक्नुहुन्छ, किनभने अमेरिका जस्तो शक्तिशाली देशसँग झुक्न सकेन, सबै हिसाबमा चाहिँ एउटा नाकाबन्दी हुँदाखेरि पनि आफ्नो अस्तित्व र आत्म एउटा चाहिँ रक्षाका लागि चाहिँ उनले लागिराखेर अहिले वार्ता हुँदैछ। कतिपयले तानाशाह देखिन्छ, तर देशको लागि सार्वभौमका लागि कतिपयले चाहिँ किम जोङको तारिफ पनि गर्ने गर्छ।
अब यो त इतिहासले देखेको छ, देखाएको छ। हामीले त्यो कुराहरूलाई राम्रो पक्षको कुराहरू हो भने कसैले त्यसको विरोध गर्दैमा त्यसको असमर्थन गर्नुपर्छ भन्ने कुरा छैन। राम्रो जनताको निम्ति, देशको निम्ति, स्वतन्त्र देशको लागि। अब अमेरिकाको दादागिरी कति दिनसम्म, कहिलेसम्म वाल स्ट्रिट कब्जा गर भनेर त्यहाँकै विद्यार्थीहरूले उठाएको कुरा होइन।
भारतको अस्ति नेहरू विश्वविद्यालयमा उठेको कुरा होइन, भाजपाकै विरुद्ध भएको होइन। त्यसैले गर्दाखेरि थुप्रै यिनीहरूका समर्थकहरू यिनका पार्टीको बिचमा पनि आलोचना भएको छ, यिनीहरूको थुप्रै विरोध आएको छ। हामीलाई लाग्छ उहाँहरूले लिएको नीति यो समग्र विश्वको निम्ति हुन सक्दैन, उहाँहरूले सत्तामा जानको लागि हो। हिजो पनि आई काङ्ग्रेस पनि त्यस्तै थियो नि, आई काङ्ग्रेस पनि गएकै हो, हामीले देखेका हौँ। अब अहिले पालो बीजेपीको हो, बीजेपीभन्दा भोलि अर्को तयार गर्छन्। त्यो किनभने यो पुँजीवादी व्यवस्था त्यस्तै हो, घोडा चेन्ज हुन्छ, शासक त्यही रहन्छ, शासक उही रहने हो, घोडा मात्रै चेन्ज गर्ने हो। त्यसले गर्दा यिनीहरू विशेष गरेर साम्राज्यवादी र विस्तारवादीहरूका घोडाहरू जति चेन्ज भए पनि, जति चेन्ज गरे पनि समग्रमा भारतीय जनताले होस् या अमेरिकी जनताले होस्, त्यहाँका काम गरिखाने जनताले केही पनि गर्न सकेका छैनन्। बरु उदाहरण के हो भने किम इल सुङकोदेखि लिएर कुरा लिएर अहिले अमेरिकाले जुन एक किसिमको आफूलाई कमजोर महसुस गरेको छ, साँचो अर्थमा के हुन्छ त? साँचो अर्थमा यदि युद्ध भइहाल्यो भने, आन्दोलन भइहाल्यो भने यसको क्षति त अमेरिकाले पनि बेहोर्नुपर्छ, क्युबाले पनि बेहोर्नुपर्छ, के अरे कोरियाले पनि बेहोर्नुपर्छ। त्यसैले गर्दाखेरि हतियार निशस्त्रीकरणको कुराहरू छैन। हतियार निशस्त्रीकरण त्यो बेला हामीले देखेका छौँ, हुन सक्छ सम्झौता जनताको हितमा अहितमा काम भएको छ भनेपछि सम्झौतामा जान सक्छ, होइन भने स्वतन्त्र राष्ट्रलाई कसैको अधीनमा कसैको हस्तक्षेपमा बस्छ भन्ने किसिमको कुराहरूमा किम इल सुङ, किम इल उन कहिले पनि उहाँको समर्थन गर्न सक्नुहुने छैन। वार्ता पनि हामीले देखिरहेका छौँ, यदि आफ्नो आडम्बरी छोड्ने होइन भने हामी तपाईँसँग किन गर्ने, तपाईँकै भनेको कुराहरू मान्नुपर्ने। यो त सम्झौता भनेको त केही लिने केही दिने हो नि, केही लिने केही दिनेको लागि त जनताको निम्ति हुनु पर्यो, जनताको हितमा हुनु पर्यो, यो कुरा त आइरहेको छ। त्यसैले रमेशजी हामीले देख्छौँ भनेपछि यी कुनै पनि शक्ति उदयमान भएका छन्। मोदीलाई त हामीले धार्मिक रूपले उहाँ हिजो हिटलरले त्यही चाहेका थिए, आज उनी पनि फाँसीवादमा फसिरहेका छन्। हामीले देख्यौँ हिन्दू धर्म नमान्ने मान्छेहरू हिन्दुस्तानी हुन सक्दैन बोल्नुभयो, त्यसो भएपछि भारतमा बस्ने मान्छेहरू के हिन्दुस्तानी हुन सक्दैन? यस्ता किसिमको अभिव्यक्तिले गर्दा थुप्रै विरोध छ। यो विरोध त सुनाएकै छैन, जसको सरकार छ, जो सत्तामा छ, उसकै त हाइलाइट हुने हो, उसैकै कुरा बढी हुने हुन्। हामी नेपाल मजदुर किसान पार्टीको कुराहरू आज जस्तै एउटा मालिका एफएममा तपाईँले सम्झिनुभयो, तपाईँले बोलाउनु भयो, हामीले हाम्रो कुरा त जनताको बिचमा राख्ने पायौँ नि। होइन भने हामी हिजो चुनावदेखि अहिलेसम्म हाम्रो गतिविधि के छ भन्ने किसिमको जनताको बिचमा साँच्चै कुराहरू सुनाउन सकिरहेको छैनौँ होला। किनभने हामीले कार्यक्रमहरूबाट कति सुनाउन सक्छौँ, पत्र पत्रिकाबाट कति सुनाउन सक्छौँ, तर आज हामीले मिडियाबाट भन्दाखेरि त नेपाल मजदुर किसान पार्टीले हिजो संसद र प्रतिनिधि सभाको बीच, प्रतिनिधि सभा र प्रदेश सभाको बिचमा राखेको कुरा त आज नेपाली जनताले त खोज्छ नि। प्राकृतिक स्रोत साधनको कुरा उठाएका थियौँ हामीले। एउटा निर्वाचन क्षेत्रमा विकासको संसद विकास कोष छ, यो निर्वाचन विकास कोष कति ठाउँबाट सुरु भएको, यो किन आवश्यक छ, यो सरकारले चलाउनु पर्छ, हामीले चलाउने होइन, यस्ता किसिमको कुरा छन्। आज यसैमा हानताप छ। आज हेर्नुहोस् त, आज त हो चुनाव सबैले जित्दैनन्। चुनावमा धेरै मान्छेहरू हामी उम्मेदवार बनेका थियौँ, प्रतिस्पर्धा गरेका थियौँ। प्रतिस्पर्धामा जनताले के भनेर जिताए, अझै त्यो भोट दिने मान्छेले तपाईँले किन दिनुभयो भनेर मैले सोध्छु। भोट दिइसकेपछि कोही सत्ताको दौडमा गए, तर म त कहाँ गएँ भने जनताको बिचमा गएँ, भोटर कहाँ गएँ, अनि उहाँहरूसँग खुला कुरा गरियो, तपाईँले भोट किन दिनुभयो फलानुलाई, उहाँहरूको केही बुझाइ छैन, होइन फलानुले पनि दिने भन्ने किसिमको कुरा भयो, जित्ने कुरालाई जित्नेलाई दिनुपर्छ हो। त्यसो भने जित्नेलाई दिने किसिमको सोच अझै छ भने त्यसो भए त राम्रो मान्छेले सधैँ हार्छ, सधैँ जनताको प्रतिनिधित्व हुन सक्दैन।
भने अब तपाईँको भनाइमा राजनीतिमा अहिले जो जित्या छन् ऊ राम्रो मान्छे होइनन् भन्नुभएको हो।
अब रमेशजी, हामी सुरक्षित घरमा बसेका छौँ भनेपछि हामी सुरक्षित हुन्छौँ, असुरक्षित घरमा बसेका छौँ भनेपछि हामी सिसाको घरमा बसेका छौँ भने त बाह्य आक्रमणबाट हामी त जोगिन सक्दैनौँ। त्यसैले गर्दाखेरि यी अहिलेसम्मका सरकार बनेका सिसाका घर नै हुन्। त्यसैले गर्दाखेरि जनताले जतिखेरबाट पनि जताबाट पनि छिद्र पार्न सक्छ, जताबाट पनि आक्रमण गरिसक्यो भनेपछि यी शासकहरू बचिरहन सक्ने अवस्था छैनन्। सत्ताको मोहमा चुनाव लड्नेहरू, सत्तामा जानको लागि खेत बेच्नेहरू, सत्ताको निम्ति ऋण माग्नेहरू, सत्ता जानको लागि मर्यादा गर्नेहरूको भविष्य धेरै दिन टिक्न सक्दैन। त्यसैले गर्दा अन्ततः नेपाली जनताले राजनीति भनेको सेवा रहेछ, सेवा हो, सेवाको कारणले गर्दाखेरि सेवा गर्न सक्ने इमान्दार व्यक्तिलाई प्रतिनिधित्व पठाउनुपर्छ भन्ने किसिमको जनताको मनैबाट आउँछ। त्यतिखेर नेपाल मजदुर किसान पार्टीले ठाउँ ठाउँमा नेपाल मजदुर किसान पार्टीले चाहेको जस्तो समाजवादी व्यवस्थाको कार्यान्वयन कार्यक्रमलाई कार्यान्वयन हुने हाम्रो छ।
तपाईँहरू पनि सत्तै चलाउने त हो नि राजनीतिमा, धार्मिक पुराण चलाउन त तपाईँ पनि राजनीति गरिराख्नु भएको छैन।
हामी सत्ता चलाउने रमेश, हामी सत्ता नचलाउने। हामीले भन्यौँ नि, हामीले जनताको शासन चलाउने हो, जनताको शासनलाई हामीले सोच्ने हो, जनताकै व्यवस्था चलाउने हो, जनताको मन पर्ने व्यवस्था त चलाउनै पर्छ, जनताको मन नपर्ने व्यवस्था चलाउनु हुँदैन पो भनेको हामीले। हामी जनताको मन नपरेको व्यवस्थाको निम्ति हामीले अघि भन्यौँ, हाम्रो सीमा क्षेत्र असुरक्षित छ, हाम्रा युवाहरू बेरोजगार छन्, हाम्रा छोराछोरीहरूले शिक्षा पाएका छैनन्, हामी अकालमा मर्नु परेको छ, हामीले कुरा गर्ने समृद्धिको, हामीले कुरा गर्ने समाजवादको अनि कसरी सम्भव हुन सक्छ? त्यसैले यस्तो किसिमको व्यवस्था त त्यही व्यवस्थामा हुन सक्छ, त्यही समाजवादी व्यवस्थामा हुन सक्छ। समाजवादी व्यवस्थाको निम्ति सबै जनताहरू त जाग्नै पर्छ, जगाउन म अपिल पनि गर्दछु। हो, राजनीति गर्नुहोस्, राजनीति इमान्दारीपूर्वक गर्नुहोस्, तर लामो समय भयो म कहाँ जाने भन्ने किसिमको कुरा, तपाईँको विचार कहाँ पुगाउने भन्ने किसिमले राजनीति गर्नुहोस्। नेपाल मजदुर किसान पार्टीले आफ्नो सिद्धान्त र विचार स्थापना कालदेखि लिएर हामीले 25 सालमा सुस्तामा अतिक्रमण भयो, आज के नेपाली जनताले बुझेका छैनन्? अतिक्रमण हुँदा नेपाल मजदुर किसान पार्टीले विरोध गर्यो, नेपाल मजदुर किसान पार्टीले विरोध गर्यो कि बिर्सेका छन्? हिजो संसदमा भारतीय हस्तक्षेप भयो, भारतीय हस्तक्षेपले तपाईँले हामीले भनेअनुसारको संविधान बनाउनुहोस् भन्दाखेरि नेपाल मजदुर किसान पार्टीले संसदमै नारा लगाउनु पर्यो कि त्यो नेपाली जनताले बिर्सिसक्नुभयो? के कैलालीवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले बिर्सिसक्नुभयो नेपाल मजदुर किसान पार्टीको सिद्धान्त, नेपाल मजदुर किसान पार्टीको अडान, नेपाल मजदुर किसान पार्टीले स्वतन्त्रताको निम्ति र स्वाधीनताको निम्ति हाम्रो राष्ट्रको निम्ति गरेको भूमिकालाई बिर्सिनु भएको छैन। अझै पनि यदि तपाईँको कुनै पनि त्यो कुरा पुग्न सकेको छैन भने म तपाईँहरूको बिचमा पुगाउन चाहन्छु, मिडिया मार्फत माध्यमबाट तपाईँलाई पुगाउन चाहन्छु। नेपाल मजदुर किसान पार्टी यदि संसदमा हाम्रो उपस्थिति नभएको भए भारतीय हस्तक्षेपको घुँडा टेक्ने अवस्था थियो। आज अध्यक्ष हुनुहुन्छ, आज नेपाल कम्युनिस्ट पार्टीको दुईजना अध्यक्ष मध्येको एकजना अध्यक्ष पुष्पकमल दाहालजी हुनुहुन्छ। उहाँले सिंहदरबारमा बसिरहेको बेलामा उहाँले भन्नुभएको थियो, अब त नेपाली जनताले सिंहदरबार घेर्ने भए ओलीजी, अब हामीले तत्काल सोच्नुपर्छ भन्दाखेरि त्यहीँनिर हाम्रो श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेले भन्नुभएको छ कि यो नाकाबन्दी नेपाली जनताले लगाएको हो। यदि कमजोर पोइन्ट हो भने, आन्दोलनको कमजोर पोइन्ट हो भने चाहिँ पुष्पकमलजी तपाईँ हो, तपाईँको कारणले गर्दाखेरि आन्दोलन विफल हुन्छ, तपाईँले गर्दाखेरि यो नाकाबन्दीको विषय बलियो हुन्छ, नेपाली जनता दुःख पाउँछ भनेर बोल्नुभएको थियो। अनि पुष्पकमल दाहाल त्यतिखेर पछि हट्नुभयो। हो, सोच विचार बिना नेपाली जनताको दुःखलाई आफ्नो दुःख नसम्झिने नेताहरूले आज भारतको पक्षमा, भारतीय एकाधिकार पुँजीको पक्षमा दलाल गरेर नेपाली जनताको हित हुन सक्दैन। नेपाल मजदुर किसान पार्टी सिद्धान्तत काम गरिखाने जनता भनेको तपाईँ हामी सबै राजनीतिक रूपले सचेत हुनुपर्छ। तपाईँ हामीले आफ्नो बलबुतामा टिक्ने किसिमको बलबुताले चलाउन सक्ने किसिमको समाजवादी व्यवस्था हो। त्यो समाजवादी व्यवस्था यो यी व्यवस्थाभन्दा आदर्श व्यवस्था हो। त्यसले गर्दा यहाँ नै हित हुन्छ।
तपाईँ काठमाडौँमै बस्नुभयो, सम्मेलन पनि सकेर आउनुभयो, राजधानीमा बस्दै कम्युनिस्टहरू एक भए, पार्टीभित्र कस्तो चर्चा चल्यो खास?
अब हाम्रो चर्चा परिचर्चाको विषयमा त रमेशजी
किनभने केन्द्रमा पनि तपाईँको पार्टीमा चर्चा त चल्यो होला, भेटघाट त भयो नेताहरूसँग।
एकदमै हामी बस्यौँ यो विषयमा। हामीले सोचेका के थियौँ भने यो एकीकरण भनेको, यिनीहरूको एकीकरण भनेको जति ढिला भयो, यिनीहरूले मे दिवसमा घोषणा गरे। मे दिवसको अर्थ ठुलो छ, मजदुरहरू मुक्ति भएको दिन हो, तर त्यो दिनलाई पनि उहाँले सार्नुभयो। जुन मार्क्स जन्मिएको दिन हो मे 5, त्यसमा उहाँले पनि त्यो कुरालाई सार्नुभयो। अन्ततः उहाँले किन सार्दै हुनुहुन्छ भन्ने किसिमको कुरा गर्यो। यो साँच्चै कम्युनिस्ट पार्टी हुने हो भने किन ढिला गरिराखेको छ, किन एकीकरण हुँदैन भन्ने किसिमको कुरा हाम्रो पार्टीमा पनि छलफल भयो। हामीले के गर्यौँ भने यो पार्टी एकीकरण गराउने, हिजो चुनावी एकीकरण गराउनु भन्ने पनि नेपाली नेताहरूको सोच होइन, यो सोच पनि विशेष गरेर भारतकै हो, हामीले भनेकै छौँ त्यतिखेरै। र अहिले पनि भारतले भनेअनुसार कहाँसम्म पुगाउन सक्ने हो, कतिखेर भन्दाखेरि एक हुने हो भन्ने किसिमको हाम्रो उहाँले आरोप सम्झिनु होला, जनताले यथार्थ बुझ्नेछन्। केही पार्टीहरूले एकीकरणको कुराहरूलाई धेरैले सोचेको होलान्, अब त ठुलो भयो, केही आकाशै खस्छ कि, केही पनि हुँदैन रमेशजी। हामीले देखेका छौँ, हिजो मैले भने अघि नै भने केही हुँदैन। हुने कुरा के हो भने जनताले ए कम्युनिस्ट पार्टी बन्यो है, शिक्षा निःशुल्क भयो, भोलि पत्र अखबारमा पढ्न पाउन हामीले, भोलि हामीले शिक्षा निःशुल्क भयो, स्वास्थ्य निःशुल्क भयो, अब वृद्धहरूलाई त ओहो यो आधार निकेतनको व्यवस्था भयो, यो त अब छोराछोरीहरूबाट कहाँ जाने हामीले, छोराछोरीले पनि हामीले नहेर्ने, सरकारले पनि नहेर्ने होइन। अब त हामीले कसैले पनि स्याहार सुसारको कुरा होइन, हामी त एउटा आदर्श समाज, आदर्श जीवन बाँच्नको लागि त हामीले यस्तो व्यवस्था भयो। बालबालिकाहरूले खुसीका साथ स्कुल जाने व्यवस्था खै आज हामीले देखेका छौँ सरकारको कस्तो किसिमको अवस्था छ। हिजोको कारणले गर्दाखेरि आज दुःख पाइरहेका छन् नेपाली जनताले। हामीले देखेका छौँ शिक्षा मन्त्री, प्रधानमन्त्री एक बच्चालाई भर्ना गर्नको लागि विद्यालय आइरहनु भएको छ, भर्ना अभियान चलाइरहेका छन्। यो नेपाली जनताले, हामी अन्य देशहरू शिक्षामा कति अगाडि पुग्ने, तर नेपाली जनताहरूको अवस्था त विद्यार्थी भर्ना गर्न प्रधानमन्त्रीले चाल्नुपर्ने। यस्तो किसिमको कुराले गर्दाखेरि यो कम्युनिस्ट व्यवस्था यसमा ठुलै उपलब्धि होला जस्तो लाग्दैन। हाम्रो पार्टीमा यही छलफल भएको, उहाँहरू भागबण्डाको लागि एकीकरण हुने हो। आफ्नो
पहिला एक हुनुभन्दा पहिला त तपाईँहरूको पार्टीमा पनि चर्चा छलफल त भयो भन्ने आयो कुरा चाहिँ।
हामीले धेरै पटक भन्यौँ रमेशजी, अब तपाईँहरू सिद्धान्त छोड्दै जाने, हामीले त एमाले पटक पटक भनेका हौँ। अमेरिकन व्यक्तित्व नेपालमा आउँदाखेरि आफ्नो कार्यालयमा रहेका मार्क्स इङ्गल्सका फोटाहरू लुकाउन धमाधम पर्ने, उहाँहरूलाई थामाथाम पर्ने। अनि त्यो भइसकेपछि उहाँहरूको बिचमा जो कुरा छ, जो कुराले त्यो कुराले जनताको बिचमा उहाँहरूले लुकाउन सक्नुभएको छैन। जनताको त केही कम्युनिस्ट मार्क्सलाई मान्ने, मार्क्स ठिक हुन् भन्ने व्यक्ति त एमालेमा पनि हुनुहुन्छ, मार्क्सले गरेको कुरा ठिक छ भन्ने किसिमको माओवादी पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूमा के छैन भने हामीले यो ट्रेन्ड मार्गहरूमा मानिराखौँ, हामी त्यतातिर लागौँ, यो मार्क्स एङ्गल्सको कुरा उहाँलाई खुसी पार्नको लागि हो। मार्क्स एङ्गल्सको खुट्टा एकपटक राखिदिए के हुन्छ? मान्छेले स्वार्थको निम्ति 1 करोड चोरिदियो भनेपछि, कसैले चोर्यो भनेपछि त्यसले एकपटकको लागि फाइदा होला, तर उसको बाहिर सन्देश के जान्छ? पैसा त चोरेकै हुन्छ, सानो चोरोस् या ठुलो चोरोस्। त्यसले गर्दाखेरि सिद्धान्तलाई तोडमोड गर्न चाहनुहुन्न, गर्नुहुन्न। तोडमोड गर्यो भने यसको प्रतिफल जनताले पाउने हो, जनताले दुःख पाउँछ। त्यसैले गर्दाखेरि आज भारतले तपाईँ कम्युनिस्ट होइन भने सहयोग गर्छौँ, अमेरिकाले तपाईँ कम्युनिस्ट होइन भने सहयोग गर्छौँ, होइन भने तपाईँसँग हाम्रो के सम्बन्ध चिसो हुनसक्छ भनेर तर्साउनेछ। हो, चोरलाई चोरको खुट्टा काटा भन्दाखेरि चोरले खुट्टा कति छिटो उचाल्छ त्यसले थाहा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले देख्छौँ, उहाँहरू नेपाली जनताको कम्युनिस्ट पार्टी भएर काम गर्न सक्ने हो भने मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारालाई मान्नुपर्छ। माओ सेतुङ विचारधारा अनुसार, मार्क्सवाद अनुसार, लेनिनवाद अनुसार अगाडि बढ्नुपर्छ। हामीले उहाँलाई त्यही सल्लाह दियौँ, हाम्रो बिचमा त्यही छलफल भएको।
यदि उनीहरूले तपाईँहरूले भने जस्तो काम गर्यो भने यो सरकार ठिकै छ भन्नुहुन्छ तपाईँ चाहिँ?
हामीले भनेको जनताले दिएको सल्लाह सुझाव अनुसार जनताको हितमा चल्छ भने त सरकार भनेको त हामीले चलाउने पनि त्यही सरकार हो, हामीले चलाउने पनि समाजवादी व्यवस्था हो।
नेपाल मजदुर किसान पार्टीले सरकार चलाउनुपर्छ भन्ने मान्यता छैन, जसले चलाए पनि तपाईँको एजेन्डा चलाइदियोस्।
हामी अहिलेको एकदमै हामीले देखेको भनेको नेपाल मजदुर किसान पार्टी नै सत्तामा जानै पर्छ भन्ने किसिमको हामी मर्यादा कहिले पनि गरेनौँ। हामी नजान सक्छौँ, जानु पर्दैन, तर जनताका समस्याहरूलाई, जनताका एजेन्डाहरूलाई यो सरकारले सम्बोधन गर्नुपर्छ। यो जनताको निम्ति यो सरकारले कार्यान्वयन गर्नुपर्छ, जनताले अनुभूति त्यही गर्न पाउनुपर्छ। हामी यही कुरामा विश्वास गर्छौँ। त्यसैले गर्दा हामी सत्तामा मर्यादा गर्ने भएको त हाम्रो पार्टी अध्यक्षले पनि राष्ट्रपतिको पनि कुरा भएकै हो, मन्त्रीको कुरा भएकै हो, प्रधानमन्त्री पनि चलाउनुहोस्, पार्टी चलाउनुहोस् भनेको हो। हाम्रो अहिलेको यो पार्टी एकीकरणको विषयमा भनेपछि अब रोहितजी तपाईँले पार्टी चलाउनुपर्छ, अध्यक्ष भएर चलाइदिनुपर्छ भन्दाखेरि उहाँले सिधा सिधा हामीसँग कुराहरू भने उहाँको शीर्षस्थ नेताजीलाई थाहा होला, पार्टी एमाले हुने, त्यहाँ मेरो लगानी छैन, त्यहाँ मेरो कुनै पनि काम छैन, मैले त्यसलाई बुझेको छैन, म कसरी अध्यक्ष हुन सक्छु, म हुन सक्दैन भन्नुभयो। हो नितान्त यदि पद चाहिएको भए त ठुलो पार्टीको अध्यक्ष भएर हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नि। हामी त्यो चाहँदैनौँ रमेशजी, हामी चाहँदै चाहँदैनौँ। हामीले जे लगानी गरेका छौँ, नेपाल मजदुर किसान पार्टीको लगानी गरेका छौँ, नेपाल मजदुर किसान पार्टीको लागि गरेका छौँ, नेपाली जनताको निम्ति इमान्दारपूर्वक काम गरेका छौँ। हामी जनताको बिचमा कहिल्यै जनताले धोका दिने काम गरेका छैनौँ, हामी धोका दिने पनि छैनौँ। हामी उदाहरणको निम्ति भन्छौँ कि अहिलेको कुरा गर्नु भने एउटा पार्कको कुरा मैले जोडिहालेँ, यो पार्कको कुरा ठुलै हङ्गामै मचियो, हामीले देख्यौँ। किनभने चाहिँ यहाँ निर्माण समिति बन्दाखेरि समस्या आयो। अब छाया सरकार भन्ने मान्छेहरूका पनि निर्माण समितिमा बस्न मर्यादा किन? उहाँ छाया सरकार हो भने त सरकारको कमी कमजोरीलाई समाउने हो नि। यदि सरकारले ठिक गरेन भने त्यो ठाउँमा हामी जान्छौँ, तपाईँले गर्न सक्नु भएन भन्ने कुरा हो। तर मिलमतमा चलिराखेको छ रमेशजी। उदाहरणको निम्ति लम्कीचुवा नगरपालिकाको प्रसङ्ग गरेँ मैले।
लम्कीचुवा नगरपालिकाको प्रसङ्ग
यो अब छाया सरकार हो भनेपछि छाया सरकारको भूमिका त मलाई त्यो मैले बुझेअनुसार त्यो हुन सक्दैन।
भने काङ्ग्रेसको रोल ठिक भएन।
एउटै उपभोक्ता समितिमा बस्ने, उपभोक्ता समितिमा बसेर अनि सरकारको छाया सरकार भन्न मिल्छ? यो त भागभन्डा पुगेन भन्ने किसिम भएन। नेपाली कङ्ग्रेसले धेरै घुर्की लगाउनु पर्दैन रमेशजी। नेपाली कङ्ग्रेस मैले अघि भने पानी बिनाको माछो भइसकेको छ। नेपाली कङ्ग्रेस सत्ता बिना बाँच्न चाहँदैन, किनभने उनीहरूले त्यही सिकेका छन्। बरु कम्युनिस्ट भन्नेहरू पनि सत्तामा जानु हुँदैन कि भन्ने सोचेका थियौँ, अब पनि यी कम्युनिस्ट भन्नेहरू पनि सत्ताभन्दा बाहिर जाँदैनन्। त्यसैले सत्ताकै होडबाजी छ। हो, एउटा सामान्य किसान मजदुर मान्छेहरूले यो सत्ता भनेको के हो, सत्ताका फाइदाहरू के हुन्, सत्ताका बेफाइदा के हुन्, उहाँले बुझ्नुभएको छैन। हामीहरू हो बुझाउने काम। तर हामीले अझै पनि तपाईँहरू जस्तै एउटा जनताको प्रिय, जनताको मनलाई बुझ्ने, जनताका समस्याले बुझ्ने मिडियाले होइन, नेपाल मजदुर किसान पार्टीको विचार धारणा जनताको बिचमा पुगाउने कोसिस गर्नु हो भनेपछि यो श्रेय तपाईँले पनि जान्छ। तपाईँले पनि यसको निम्ति धन्यवादको पात्र तपाईँ पनि बन्न सक्नुहुन्छ। हामी त्यो कुराहरू जनताको बिचमा राख्छौँ। लिनु दिनु कसैको पनि छैन। मैले व्यक्तिगत विरोध कसैको गर्दैन, मैले व्यक्तिगत कसैले मैले नराम्रो भनेको छैन। व्यक्ति राम्रो त्यतिखेर हुन्छ जब आफूले बोलेको कुरा, आफूले लिएको नीति जनताको बिचमा जे भनेको त्यो कुरा गर्छ। आज हिजोका एजेन्डाहरूलाई एका ठाउँमा राख्ने, आज मिलिजुली सरकार चलाउने, मिलिजुली काम गर्ने किसिमले जनताले बेफाइदा हुन्छ।
कम काम हुन्छ, बढी बेफाइदा हुन्छ। त्यसले गर्दाखेरि उपलब्धिमूलक कामहरू गर्नुपर्छ भन्ने मेरो कुरा हो।
लम्की चुवामा उद्यान बन्नु त राम्रो कुरा हो नि, तपाईँको समर्थन कि विरोध?
उद्यान बन्नु एकदमै राम्रो कुरा, यसमा एकदमै यो उद्यान बन्नुपर्छ।
खास
मैले त भनेको थिएँ उद्यान बन्नुपर्छ। यो उद्यान बन्दा भन्दा पहिला पनि मैले धेरै किसिमको सर्वदलीय बैठकमा, एक दुईवटा बैठकमा मैले बोलेको छु, उद्यान बन्नुपर्छ। उद्यान बनाउनुभन्दा पहिला यो सामुदायिक वन उपभोक्ताहरूको एउटा अधीनमा गइसकेको छ, उपभोक्ताको हातमा आएको छ। उपभोक्ताहरूले यो विषयमा सोच्न पाउनुपर्छ, हाम्रो सामुदायिक वनलाई कस्तो बनाउने, हाम्रो सामुदायिक वनमा के विकासका कुराहरू ल्याउने, उद्यान बनाउने कि यसलाई कस्तो किसिमको उद्यान बनाउने भन्ने किसिमको उपभोक्ताहरू बिचमा एकदमै छलफल गर्नुपर्छ भनेको थिएँ। उहाँहरूले त्यो तपाईँहरूले कुरा ठिक छ, हुने कुरा त्यही हो भनेर तदर्थ समिति गठन गर्नुभयो, तर त्यो तदर्थ समितिको बैठकै बसेन। बैठकै नबसेर फेरि एकीकरणका कुराहरू आए। अब यहाँ कस्तो किसिमको हुनसक्छ भने हामी उपभोक्ता हो, उपभोक्ता हो भने हामी उपभोक्ता किन बनेको हिजो? हामी उपभोक्ता बनेको भनेको यो वनको उपभोग पनि गर्ने, यो वनलाई संरक्षण पनि गर्ने, यो वनलाई हामीले जे गर्नुपर्छ राम्रो काम वनको निम्ति हामीले गर्नुपर्छ भनेर उपभोक्ता बनेको। उपभोक्ता बनेको हामीले त्यसले त्यहाँको घाँस दाउरा ल्याउनुपर्छ, लुटपाटै गर्नुपर्छ भनेर उपभोक्ता बनेको होइन। कतिपयको सोचमा उपभोक्ता भन्दाखेरि लुटपाट होला, म त्यहाँ गएर अध्यक्ष बन्नुपर्छ, म त्यहाँ गएर पदाधिकारी बन्नुपर्छ, मैले त्यहाँको सम्पत्तिलाई हिनामिना गर्नुपर्छ भन्ने सोच पनि भएको नभएको होइनन्। धेरै किसिमको कुराहरू छन्। अब धेरै सामुदायिक वनहरूमा त्यस्ता कुरा आएका छन्, धेरै उदाहरणहरू छन्। तर हामीले भनेको कुरा के हो भने उद्यान बन्नुपर्छ, उद्यान एउटा नमुना बन्नुपर्छ, लम्की चुवा होइन सुदूरपश्चिमकै एउटा राम्रो बन्नुपर्छ, टिकापुरभन्दा अझ बनाउन एउटा बनाउन स्तर माथि भएको बन्नुपर्छ। तर उद्यान बनाउने नाममा जनताको मनोभावना बुझ्ने कि नबुझ्ने? विवाद उठ्यो नि, मैले भने नि विवाद त उठ्यो नि, विवाद त जनताले उठाए। कतिपयको भनौँ न विद्युतको जुन कार्यालय थियो विद्युतलाई उभिने ठाउँ राखिएन। सामुदायिक वनका कति ठाउँहरू बाटो जानुपर्ने बिग्रिने ठाउँहरू बिग्रेको ठाउँ छ, त्यहाँ बाटो बनाउन सकिएन, बाटो बनेन। जहाँ सग्ला चाग्लो बनाउनु पर्ने स्थिति थियो त्यहाँ चाग्लो हुन सकेन, जहाँ चाग्लो नहुनु पर्ने त्यहाँ चाग्लो, यी त थुप्रै किसिमको कुराहरू छन्। त्यसैले सामुदायिक वनको अवस्था यथावत राख्नको लागि पनि निर्माण समिति, सामुदायिक वनका उपभोक्ता समिति जुन छ समिति छ, यो समितिले ध्यान दिनुपर्छ। बाल उद्यान बन्यो, बाल उद्यान बनाउँदाखेरि इमान्दारीपूर्वक लागेको बजेटलाई, आएको बजेटलाई सदुपयोग मात्रै होइन, एउटा उदाहरणीय रूपमा काम गर्नुपर्छ, एकदमै इमान्दारपूर्वक काम गरोस्।
इमान्दारीपूर्वक देखिने गरी काम होस्, सरकारी बजेट सक्ने काम मात्रै नहोस्, त्यसमा नेपाल मजदुर किसान पार्टीले समर्थन गर्छ।
एकदमै नेपाल मजदुर किसान पार्टीले त्यसको समर्थन गर्छ।
अन्तिममा केही भन्नुहुन्छ?
राम्रो कामको नराम्रो कामको जनताकै बिचमा भन्ने हो, म दुईजनासँग भन्ला तिनजनासँग भन्ला भन्ने हो। त्यसैले गर्दा अन्तमा रमेशजी, नेपाल मजदुर किसान पार्टीको धारणा विचार यहाँले जुन एउटा राख्ने अवसर दिनुभयो, नेपाल मजदुर किसान पार्टीले जुन भनिरहेको छ, हामीले अझै पनि आम यो रेडियो सुनेर बसिरहनु भएको श्रोताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले धेरै पटक नेपाल मजदुर किसान पार्टीको कुराहरू सुन्नुभएको छैन होला। तपाईँले आज सुन्नुभएको छ भने मात्रै पनि नेपाल मजदुर किसान पार्टी त किसान र मजदुरको हित चाहँदो रहेछ। नेपाल मजदुर किसान पार्टी समाजवादी व्यवस्थामा लागेको पार्टी रहेछ, समाजवाद ल्याउनको लागि लागेको पार्टी रहेछ। नेपाल मजदुर किसान पार्टी को सिद्धान्त भनेको राजनीति भनेको सेवा गर्ने रहेछ, राजनीति भनेको लिनदेनको लागि होइन, कुनै पनि जागिर खानको लागि होइन भन्ने किसिमको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। मैले भनेको सारमा नेपाल मजदुर किसान पार्टी किसान र मजदुरको हकहितको निम्ति राज्य व्यवस्था आउनुपर्छ। त्यो राज्य व्यवस्था नआउन्जेलसम्म हामी राजनीतिमा लागिरहनुपर्छ। हामीले देखेका छौँ एउटा पानी माथिबाट झर्दै गर्दा निरन्तर झर्दै जाँदा पनि त्यहाँ एउटा किसिमको आकार लिन्छ, ढुङ्गामा पनि आकार लिएको हामीले पाएका छौँ, ढुङ्गा नै छेद परेको हामीले पाएका छौँ। त्यसैले नेपाल मजदुर किसान पार्टी सिद्धान्त त एकदमै सबैको पार्टी भएको छ, साझा पार्टी भएको छ, किसान र मजदुरको पार्टी भएको छ भने हामी भोटको हिसाबले समर्थन के अरे हाम्रो पक्षको हिसाबले गर्दाखेरि जनताले हामीले कति समर्थन गरे कति असमर्थन गरे भन्ने किसिमको कुरा होइन। समर्थन र असमर्थन जनताले बुझ्न पाउनु भएको छैन। जनतालाई हामी बुझाउने अझै पनि कोसिसमा छौँ। जनताको राजनीतिक चेतना माथि उठाउने हामीले कोसिस गरिरहेका छौँ। यो कोसिस हाम्रो निरन्तर रहनेछ। यसैले सम्पूर्ण श्रोतावृन्दमा नेपाल मजदुर किसान पार्टीको विचारलाई मनन गर्नुहोला। तपाईँ हामीले यदि राजनीति गर्ने हो भने नेपाल मजदुर किसान पार्टीको राजनीति गराई ठिक र बेठिक बहसको विषय बनाऊ, छलफलको विषय बनाऊ। छलफल र बहसको विषयबाट नै के हुनेछ भने नयाँ एउटा सिद्धान्तको रूपमा, नयाँ विचारको रूपमा, नयाँ कार्ययोजनाको रूपमा, नीतिको रूपमा आउला। सिद्धान्त त हामीले छलफल गर्नुपर्छ। सिद्धान्तको एकताभन्दा फुट नै राम्रो भन्ने किसिमको कुराहरू भन्न चाहन्छु। मैले तपाईँले जुन मलाई अवसर पनि दिनुभयो, यो अवसरको निम्ति नेपाल मजदुर किसान पार्टी जिल्ला समिति कैलालीको तर्फबाट पनि म सम्पूर्णमा हाम्रो कुरा सुन्नुहोला भन्ने किसिमको आग्रह गर्दछु र तपाईँलाई पनि मैले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद रमेशजी।
आदरणीय श्रोता, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मजदुर किसान पार्टीका कैलाली जिल्ला अध्यक्ष रमेश रावल। आज बहस सुनिदिनु भयो, सबैलाई धन्यवाद। रमेश पचगाई आजको कार्यक्रमबाट बिदा चाहन्छु।